यति बेला पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई आफ्नो स्वास्थ्य परीक्षणका लागि दिल्लीमा हुनुहुन्छ। पेटमा रहेको न्युरो इन्डोक्राइनको उपचारका लागि आजै उहाँ भारतको राजधानी नयाँ दिल्ली स्थित Institute of Liver and Biliary साइन्सेसमा भर्ना हुनुभएको हो। भट्टराई मात्रै होइन, खोजी गर्दै जाने हो भने उपचारार्थ विदेश खास गरी भारतको दौडाहामा जाने नेपाली राजनीतिज्ञको लामै सूची तयार हुन सक्दछ। सामान्य नागरिकको कुरा अर्कै हो, तर सत्तामा पुगेका र सत्ताको नेतृत्व समेत गरेका व्यक्तिहरू नै सामान्य उपचारका नाममा विदेश दौडनुले नेपालको चिकित्सा क्षेत्र र संलग्न चिकित्सकहरूको क्षमता र दक्षतामाथि नै यति बेला प्रश्न उठ्न थालेको छ। मुलुक बनाउने प्रतिबद्धता बोकेका र पटक पटक सत्तामा पुगेर मुलुकको जिम्मेवारी हाँकेका व्यक्तिको यस्तो विदेशी चिकित्सा प्रतिको बढ्दो मोहले चिकित्सा क्षेत्रमै संलग्न जनशक्तिको आत्मसम्मानमा समेत चोट पुर्याएको भन्दा अन्यथा नहोला। नेपालको हालको चिकित्सा क्षेत्र विश्वमै कठिन मानिएका कतिपय जटिल प्रकृतिका रोगहरू समेतको उपचारमा सक्षम छ भन्ने कुरा प्रमाणित नै छन्। केही समय अगाडि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटकको मृगौलाको सफल प्रत्यारोपण नेपालमै गराउनु भएको थियो, त्यो पनि सरकारी अस्पतालमा। मृगौला प्रत्यारोपण जस्तो विश्वमै जटिल मानिएको उपचार विधिलाई सफलतापूर्वक सम्पन्न गर्ने क्षमता राख्ने चिकित्सक भएको मुलुकमा पेट दुखाइको उपचार गर्नै नसक्ने चिकित्सक र उपचार सुविधा छैन भन्ने तर्क पत्याउन सकिने कुरो होइन। यो सँगै सरकारी अस्पतालमा प्राप्त हुने यस प्रकारका जटिल उपचार अरबौं लगानी सहित आधुनिक प्रविधि सहित नेपालमा खुलेका अन्य अस्पतालले गर्न नसक्लान् भनेर भन्न सकिने स्थिति छैन। भर्खरै मात्र काठमाडौँको एक निजी अस्पतालले महिलाको स्तनमा हुने क्यान्सरको स्तन काटेर नफ्यालिकनै सफल उपचार गरेको समाचार सार्वजनिक भएको छ। तर यी यावत कुरालाई नजरअन्दाज गरेर जनताकै मार्गद्रष्टा बनेकाहरू भने उपचारका नाममा दिल्ली दौडमा लागेको घटनालाई सहज रूपमा भने हेर्न सकिन्न। कतिपयले उपचारका नाममा नेताहरूबाट हुने र भइआएको दिल्ली दौडलाई मात्रै उपचारमा सीमित भने गरेका छैनन्। यसअघिका घटनाक्रमहरूलाई हेर्ने हो भने नेपालमा जब जब राजनैतिक किचलो मच्चिन्छ तब तब नेपालका नेताहरू उपचार र तीर्थाटनका नाममा दिल्ली दौडेका र फिर्ता हुन्छन्। यी भ्रमणबाट उनीहरूमा देखिने वैचारिक परिवर्तनले राजनैतिक दिशा परिवर्तन हुने गरेको पाइएको विषय नौलो होइन र अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूसँग 2/3 नजिकको बहुमत रहेकै बेला गरिएको प्रतिनिधि सभा विघटनपछि मुलुकको राजनीति कचल्टिएको छ। यस्तोमा पूर्व प्रधानमन्त्री भट्टराईको उपचार भ्रमणलाई अर्थपूर्ण ढंगले हेर्न सकिन्छ। भलै डाक्टर भट्टराईले आफू आफ्नो शरीरको कुनामा पलाएको ट्युमर सामान्य कि घातक हो छुट्याउन नसकेर विदेशमा छु, सामान्य नागरिकको के होला भनेर आफ्नो यो भ्रमणलाई कारुणिक बनाउने प्रयास आफ्नो ट्विट मार्फत जनाएका छन्। यो सँगै ट्विट मार्फत उनले घुमाउरो शैलीमा नेपालको चिकित्सा प्रणालीमाथि नै उसको क्षमता र दक्षतालाई लिएर अविश्वास रहेको समेत दर्शाएका छन्। नेपाली नेताहरूको उपचारका नाममा हुँदै आएको दिल्ली दौडाहाभित्र राजनीतिक अभिष्ट त लुकेकै छ। यो सँगै यसले मुलुककै अर्थतन्त्रलाई समेत यस खाले प्रवृत्तिले प्रभावित बनाएको कुरालाई समेत नजरअन्दाज गर्न सकिन्न। भारतको दिल्ली लगायतका ठूला सहरमा खुलेका महँगा अस्पतालका लागि यति बेला नेपाली नेताहरू मार्केटिङ एजेन्ट जस्ता बन्दै गएका छन्। उनीहरूले आफूले उपचार गराएको अस्पताल र चिकित्सकका बारेमा सामाजिक सञ्जालमा व्यक्त भावना यति बेला ती अस्पताल र त्यहाँ कार्यरत चिकित्सकका लागि निशुल्क विज्ञापन बन्न थालेका छन्, जसले आम नेपाली जो सक्षम पनि छ उसका लागि नेताहरूबाट सामाजिक सञ्जालमा अस्पताल र चिकित्सकका नाममा व्यक्त गरिने अभिव्यक्ति उपभोगको सामग्री बन्ने गरेको तथ्यलाई नजरअन्दाज गर्न सकिन्न, जसका कारण महिनै पछि करोडौं रकम स्वास्थ्य उपचारका नाममा भारत जाने गरेको तथ्य जगजाहेर नै छ। माउन्टेन टेलिभिजन, राजनीतिक ब्युरो।